हजुरहरू खास कहाँबाट आउनुभयो आज?
हेटौँडाबाट।
हेटौँडा कुन ठाउँ?
हटिया।
हेटौँडा 17,
हटिया भने कमल डाँडा?
हजुर, कमल डाँडा पनि परै छ।
कमल डाँडाभन्दा अलि अलि पर पूर्व।
हजुर,
त्यहाँ एउटा शिवम सिमेन्ट छ नि ठुलो, हजुर, त्यहीँनिर
ए शिवम सिमेन्ट
त्यहीँनिर।
होला ठ्याक्कै।
ठ्याक्कै। नानुको चाहिँ यो रूप त खास राम्रो होइन, यिनको यो सानोमा 6, 7, 8, 9 वर्षभित्रैबाट दुबी आयो, बिचमा चाहिँ एकदम फैलियो
हजुर।
फैलियो हो।
र पछि अहिले 90% घट्यो।
हो।
हजुर
अब यिनको विवाह भएर बिहापछि 101 यो सेतो दुबी हराएर जान्छ।
हजुर।
जान्छ।
हो।
एक नम्बर 101 बिहा गर्दा बित्तिकै दुबी हराउँछ।
ए
यिनको फेरि त्यस्तो गोप्य ठाउँ कहीँ पनि छैन, यी
छैन छैन।
छैन।
देखिने भयो छारक छुरुक।
हजुर हजुर, त्यही हो।
देखिनेमा छ।
यो अलिकति पितृदोष
हो।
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 ए
यिनको कहीँ पनि छैन, स्तनमा छैन, भुँडीमा छैन,
छैन छैन।
छैन छैन, ढाडमा नि
तल पिँडौलामा अलिअलि छ
हजुर, पिँडौलामा
छैन, पेडुल्लामा छ अनि देखिने ठाउँमा हातमा मुखमा छ।
छ, त्यही त इन्टरनल ठाउँहरूमा छैन। यिनको संवेदनशील अङ्गमा कोही पनि नभएको हुनाले विवाह पश्चात यिनको दुबी स्वतः हराएर जाने कुरा बताउन चाहन्छु।
छैन।
नम्बर 1।
ए
नम्बर 1, 2 यिनको चाहिँ यो डेट अफ बर्थ अनुसार यिनको चाहिँ मकर राशि हुन्छ, गाबाट नाम आउँछ गायत्री, धनिष्ठा नक्षत्र।
हजुर
यिनको मकर राशि, शनिश्चर स्वामी हुनुहुन्छ देवता।
हजुर हजुर हजुर।
जहिले पनि नानुले भगवान शिवको पूजा गर्ने, कालो निलो र रातो मिसिएको कपडा लाउने र सोमबार माछा मासु अन्डा नखाँदा नानुका धेरै कामहरू सफल हुन्छन्।
हजुर हजुर। शाकाहारी
शाकाहारी हो ल, गुड।
हो।
एक नम्बर।
सब परे।
दुई नम्बर, तिम्रो त एसएलसीमा फर्स्ट डिभिजन आउनुपर्ने, तर गुड सेकेन्ड डिभिजन भन्छ, 52% आयो कि 55 हो?
हो। 54, 54.13, हो, 101।
101
ठ्याक्कै मिल्यो।
हो।
हो
हजुर
त्यही त 52देखि 55 भित्र आउने ग्रह थियो, एसएलसी थियो यसको पाला।
हो हो, 54.13, झन्डै 55।
हजुर
54 पोइन्ट कति?
13।
13। ल एक नम्बर। यो कि तपाईँहरूलाई पहिले पनि चिनेको थिएँ र?
छैन,
हजुर, चिनेको थिएन।
त्यही त एक नम्बर।
हामीले टिकटकबाट देखेको।
हजुर,
दुई नम्बर, उहाँको चाहिँ फर्स्ट डिभिजनमा त्यो गर्नुपर्ने सेकेन्ड डिभिजन आयो, 52देखि 55% नम्बर 1। नम्बर 2, साइन्स लिएर पढ्नुपर्ने केटी त्यति बेलाको गुड सेकेन्ड डिभिजन 54-55% त अहिलेको 75-80% बराबर हो।
हो
मस्ट ट्यालेन्टेडै हो फुच्ची, तर यसले चाहिँ म्यानेजमेन्ट वा एजुकेसनतिर जान्छ पढाइ भन्छ, कता गयो?
हो हो, एजुकेसन गयो।
त्यही त तिमीले मेजर इङ्ग्लिस लिएर गर्नुपर्ने नेपाली ल्याऊ क्या?
एजुकेसनै हो।
मेजर इङ्ग्लिसमा, इङ्ग्लिसलाई टप थिएँ म, तर पनि साथीको लैलैमा कथा कविता पढ्नुपर्छ भने नेपालीपट्टि गएको।
गल्ती गर्यो नि। यी त मेजर इङ्ग्लिस लिएर त्यसैमा पिएचडी गरेर त्रिभुवन युनिभर्सिटीको एउटा अङ्ग्रेजी विभागको प्रमुख बन्ने केटी हो।
हो, टप थिएँ मेजर।
अनि
हो, तर मेजर इङ्ग्लिसलाई टप थिएँ म, बोर्डिङबाट आएकोलाई कम्पलसरीमा
अनि हो त अथवा कविता गाउनलाई
कविता र कथा नयाँ नयाँ सुन्न, तर इङ्ग्लिसमा पनि सुन्न पाइँदो रहेछ नि।
कथा भन्ने, अनि उही लक्ष्मी प्रसाद देवकोटाका कविता, महिना माघ थियो बिहानी पखामा हावा चलेको थियो, छानामा पथमा तथा चौरमा चिनी छरे झैँ थियो, जाडो खुब थियो समस्त जलमा ऐना जमेको थियो, काम्यो लुगलुगा गरिब बिचरा त्यसमा दया गर्छको।
गोपाल प्रसाद रिमाल। हो हजुर।
हो
यो एकदम भावुक छ कि आफै पीडित छ तर अरूको पीडा देख्न सक्दिनन् यिनले।
हो हो
हो, एकदम।
फल्तिया हुने हो भने गरिब दुखीलाई बाँडेर सिद्धाएर घर जाँदा हो रितै जान्छन् यिनी, भावुक हृदय कि धनी र हो त्यही।
हो, कुकुरलाई कति माया गर्छु, कुकुरलाई। हो हो, ड्याडी त्यस्तै हुनुहुन्थ्यो। ड्याडी दानी हुनु।
अनि तिमी दानवीर हौ, नम्बर 1। नम्बर 2, तिम्रो त पढाइ मास्टर्स क्लियर गर्नुपर्ने, क्लियर भयो त?
भइसक्यो।
क्लियर 6 वर्ष अगाडि भइसक्यो।
मास्टर्स क्लियर, पिएचडी गर, तिमीले 40 इयर्सभित्र डाक्टर उपाधि लिन्छौ।
हो हजुर।
भोलि गएर यही त्रिभुवन युनिभर्सिटीमा आएर नेपाली विभागको प्रमुख हुन्छौ।
हो।
साहित्यमा पनि राम्रो छ तिम्रो, तिमीलाई छन्दबद्ध कविता लेख्न नै आउँछ, तिमीलाई निबन्ध लेख्न आउँछ, कथा, यो त मस्ट ट्यालेन्टेड हो।
मलाई कथा कविता धेरै आउँछ। हो, सबै आउँछ, ट्यालेन्ट हो।
हजुर।
10 दिनमा पुरै यत्रो किताब खार भन्ने पनि सक्ने क्षमता छ, तर म अल्छी छु के गुरु।
अनि त्यो अल्छी नभन, अब 2 वर्षभित्र बिहा हुन्छ।
हो।
तिमीलाई बिहा नि केटा एउटा गरिबले बिहा गर्यो भने पनि त्यो आर्थिक क्षेत्रमा राजा हुन्छ।
हो।
तिम्रो आयु चाहिँ 78मा एउटा खड्को छ, यो कटेपछि 85, 85, 86 वर्ष आयु। पछि तिम्रो बाँकी जीवन चाहिँ वृद्धाश्रम खोलेर, अनाथालय खोलेर समाज सेवामा बिताउँछ। यसको ग्रह र हाम्रो माइती नेपालको अध्यक्ष अनुराधा कोइरालाको ग्रह एउटै।
यसले पैसा कमाएर राख्दिनँ। लक्ष्मीप्रसाद देवकोटाले जस्तै बाँडेर सक्छ।
हो, बाँड्दैन। अहिले पनि म सानोतिनो काम गर्छु।
जागिर खायो भने सबै उडाउँछ, राम्रो कपडा पनि किन्दिनँ। दुनियाँ गरिब दुखी पीडितलाई बाँडेर सक्छ,
दिदी बहिनीलाई किनिदिने हो।
त्यही छ यो मान्छे।
अरूलाई धनी बनाम राम्रो बनाम, आफू पीडित हो।
बिरालाले खान पाएन भने पनि पिर लाग्छ।
हो, बिराला कुकुर बाटोमा गरिब पीडित सबैको भगवान हो यो। तिमीलाई यहाँ आएर हेराउने सौभाग्य कति दिनमा पालो आयो?
मलाई त गुरुजी पहिला त धेरै दिन लाग्यो, अहिले चाहिँ पहिलोचोटि हेराएर गएको। अनि दुई मनिषा गएर लगाएको थिइनँ, हेराएको त थिएँ त्यो।
ए कहिले हेराउनको?
अनि जब त्यो थिएन, अनि जब हेराउँदै जाँदा मलाई चित्त बुझ्यो कि सबै मिल्यो, अनि फेरि म दोहोऱ्याएर आएको।
धेरै भिड थियो क्या हो? ए के भन्छ भने फेरि आएको? यो त फटा रहेछ ल। अरूलाई के भन्न चाहन्छौ त? अरू यहाँ आउँछ ल। अब
यहाँ आउनु चाहनेलाई के भन्छु भने सबै मिल्दो रहेछ, गुरुजीले मिलाउनुहुन्छ र तपाईँ पनि आएर हेराउनुहोस् र आफ्नो भूत भविष्य वर्तमान बुझ्नुहोस् र ढुक्क हुनुहोस् भन्न चाहन्छु।
धन्यवाद। के नाम नानुको बोलाउँ नाम?
मेरो नाम सुनिता हो।
ठिक छ। तिम्रो देवता भगवान शिव हुनुहुन्छ।
अनि सुन्नु न गुरुजी, मैले अहिले निजी स्रोतमा
रङ निलो र कालो हो। शुभबार माछा मासु अन्डा नखाउँ। अब आदरणीय मित्रवर्गहरू, हाम्रो हेटौँडा कुन ठाउँबाट आउनुभएको थियो?
हेटौँडा 17।
हेटौँडा 17 नम्बर वडा नगरपालिकाबाट आउनुभएको थियो।
लक्ष्मीपुर, लक्ष्मीपुर गाउँको नि।
हजुर, लक्ष्मीपुर गाउँबाट आउनुभएको थियो। अब तपाईँहरू पनि आउन चाहेमा यदि मप्रति विश्वास त भएको खण्डमा मात्रै आउनै पर्छ भनेर म विज्ञापन गर्न चाहन्न। यदि हजुरहरूलाई आवश्यक छ भने ज्योतिष हरिहर खरेल, काठमाडौँ कोटेश्वर, जडीबुटी नरेफाँड भगवान कृपा मार्गमा ब्रेन हार्ट स्कुल नजिकै मेरो भिरगु ज्योतिष तथा हस्तरेखा परामर्श केन्द्रमा यहाँहरूलाई स्वागत छ। म नेपालको जुनसुकै ठाउँमा गए पनि मलाई यिनै दुईटा नम्बरमा भेट्न सक्नुहुनेछ। 9851090545, 9767 54 9767 54 34 38 र यी दुईटा नम्बरमा कल गरेर आउन सक्नुहुनेछ। म नेपालको जुनसुकै ठाउँ यहाँ बस्छु कि चन्द्रगिरी बस्छु कि एयरपोर्टतिर फेरि खोल्न पनि सक्छु। मान्छेको स्थायी ठेगाना कहीँ हुन्न, घर त मेरै हो, तर विभिन्न कारणहरूले गर्दा मैले 2-4 महिना 6 महिनाभित्र स्थान चेन्ज पनि गर्न सक्छु, तर तपाईँहरूबाट टाढा हुँदिनँ। यिनै दुईटा नम्बरमा कल गरेर आउन सक्नुहुनेछ। मेरा यी दुईटा नम्बरहरू सेभ गरेर राख्नु होला। यो ठेगानाको मात्रै भर नपर्नु होला। म यहाँ छोडेर अन्त माता तीर्थमा खोल्न पनि सक्छु। म एउटा वृद्धाश्रम खोल्ने तयारीमा छु। त्यही मेरो हेराउने अफिस पनि बनाएर अन्तै ठाउँमा हेराउने पनि त्यही एउटा वृद्ध वृद्धालाई सेवा गर्ने वृद्धाश्रम र समाज सेवामा लाग्ने विचार भएको हुनाले मेरो वास्तविक ठेगाना अहिलेलाई यही छ। 1-2 महिना 2-4 महिना पछि चाहिँ स्थान चेन्ज हुन सक्ने कुरा जानकारी गराउँदै आदरणीय मित्रवर्गहरूलाई ज्योतिष हरिहर खरेल र उहाँहरू हाम्रो आदरणीय मित्रहरू हेटौँडादेखि मप्रति विश्वस्त भएर आउनुभयो, उहाँहरूसँगै बिदा हुन चाहन्छु।